सम्पूर्णमा नमस्कार। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज मैले विषय नेपाली कक्षा 8 सुनाइ पाठ 13 प्रश्नोत्तर सहित सस्वर वाचन गर्न गइरहेकी छु। सिद्धिचरण श्रेष्ठको वसन्त कविता। लागौं सस्वर वाचनतर्फ। समस्त माधुर्य लिएर साथमा, छरेर सौन्दर्य विशाल विश्वमा, वसन्त मेरो हितमा निमग्न भो, अहो छ कस्तो रसरागयुक्त यो, अहो छ कस्तो रसरागयुक्त यो। नवीनता नाच्दछ पुष्पपुञ्जमा, कुहु कुहु कोकिल बोल्छ कुञ्जमा, प्रमोदले रितल पार्छ शीतल, वसन्त मेरै हितमा छ तत्पर, वसन्त मेरै हितमा छ तत्पर। नचाई चारैतिर पल्लवी दुर्म, बिछाई नाना थरीका नयाँ तृण, वसन्त मेरो कति गर्छ स्वागत, अहो अहो सुन्दर यो सजावट, अहो अहो सुन्दर यो सजावट, अहो अहो सुन्दर यो सजावट। वसन्त भनेको ऋतुहरूको छवटा ऋतुहरूमध्ये सबैभन्दा उत्तम ऋतु, ऋतुराज भनिन्छ जसलाई। यस समयमा समस्त माधुर्य लिएर साथमा, समस्त भनेको सम्पूर्ण है, समस्त माधुर्य, माधुर्य भनेको मिठोपन, समस्त भनेको सम्पूर्ण सारा, लिएर साथमा है वसन्तको ऋतुको समयमा छरेर सौन्दर्य, विशाल विश्वमा नै सौन्दर्यता छरिरहेका हुन्छन्। वसन्त मेरो हितमा निमग्न भो, निमग्न भनेको तल्लीन छ, कविको स्वागत गर्नलाई वसन्त तल्लीन छ। अहो छ कस्तो रसरागयुक्त यो, कस्तो आनन्द छ है यो वातावरण। नवीनता भनेको नयाँ नयाँपन, नयाँपन नाच्दछ पुष्प पुञ्जमा, पुञ्ज भनेको थुप्रो, रास है, फुलहरूको थुप्रोमा नयाँपनहरू, नयाँ नयाँ फुलहरू फुलिरहेका हुन्छन्। कुहु कुहु कोकिल, कोहिले कुञ्ज भनेको लहरामा है, कुञ्ज लहरामा कुहु कुहु गरेर कराइरहेको हुन्छ। त्यति बेला प्रमोदले, प्रमोद भनेको हर्ष आनन्दले, रित्तल भनेको हृदय मन, के हुन्छ त शीतल हुन्छ। वसन्त मेरै भनेको कविकै हितमा छ, तत्पर तयार छ, कविलाई स्वागत गर्नलाई तयार छ। नचाई चारैतिर पल्लवी द्रुम, नचाएर चारैतिर पल्लवी भनेको नयाँ नयाँ पालुवाहरू, द्रुम भनेको रुख वृक्षमा पालुवाहरू पलाइरहेका हुन्छन् है, हावाले गर्दा हल्लिरहेका हुन्छन्। कति सुन्दर वातावरण भएको हुन्छ। बिछाई नाना थरीका नयाँ तृण, जताततै घाँसहरू पलाइरहेको हुन्छ। तृण भनेको घाँस, दुबो है, खर आदि। वसन्त मेरो कति गर्छ स्वागत, ओहो वसन्तले कति कविकै स्वागत गर्छ त। अहो अहो सुन्दर यो सजावट, कति राम्रो है वातावरण, कति सुरम्य छ, कति सुन्दर छ। यस्तो वातावरणले कविलाई नै स्वागत गरिरहेको जस्तो लाग्छ। लागौँ अब प्रश्नोत्तरतर्फ। सुनाइ पाठ 13 सुन्नुहोस् र दिइएको प्रश्नको उत्तर भन्नुहोस्। क, लेखकलाई कसले स्वागत गरेको छ? उत्तर, लेखकलाई वसन्तले स्वागत गरेको छ, वसन्त ऋतुले है त। वसन्तको नवीनता कहाँ नाच्छ? ख नम्बरको प्रश्न छ। वसन्तको नवीनता कहाँ नाच्छ? उत्तर, वसन्तको नवीनता पुष्पपुञ्जमा नाच्छ। पुष्पपुञ्ज भनेको रास है, फुलहरूको थुप्रोमा नाच्छ। वसन्तले ग, वसन्तले केलाई बिछौना बनाउँछ? उत्तर, वसन्तले घाँस है, घाँसपातलाई बिछौना बनाउँछ। घ, वसन्तले विश्वमा सौन्दर्य कसरी छर्छ? उत्तर, वसन्तले विश्वमा सौन्दर्य कसरी छर्छ भने सम्पूर्ण मधुरता साथमा लिएर विश्वमा सौन्दर्य छर्छ। 2, प्रश्न नम्बर 2, वसन्त ऋतुको वर्णन कसरी गरिएको छ? सुनाइ पाठ 13 का आधारमा भन्नुहोस्। उत्तर, छवटा ऋतुहरूमध्ये पहिलो ऋतु वसन्त ऋतु हो, जसलाई ऋतुराज भनिन्छ। यस ऋतुमा जताततै फूलहरू फुलिरहेका हुन्छन्। सम्पूर्णले मधुरता लिएर साथमा विश्वमा सौन्दर्य छरिरहेका हुन्छन्।
सबै रुखहरूमा, वृक्षहरूमा नयाँ नयाँ पालुवाहरू पलाएका हुन्छन्। कुहु कुहु गर्दै कोइली लहरामा बसी कराइरहेको हुन्छ, जसले गर्दा मन आनन्दले शीतल हुन्छ। हस् त, धन्यवाद।